विश्वका धेरै मुलुकहरूमा जस्तै नेपालमा पनि महिला र पुरुषबीच ठूलो विभेदको अवस्था छ। यहाँको सामाजिक, आर्थिक, शैक्षिक, राजनीतिक, प्रशासनिक लगायतका सबै क्षेत्रमा पुरुषको तुलनामा महिलाको पहुँच ज्यादै न्यून रहेको छ। हो, यिनै महिलाको क्षमता वृद्धि गर्न गोल्डन I टेलिभिजनको यो हो कार्यक्रम महिला सशक्तिकरण। महिला हिंसा अन्त्य गर्नका लागि पहिलो कुरा महिलालाई सचेत बनाउनु आवश्यक छ। महिलाले आफूमा आएका समस्या आफैले समाधान गर्नु महिला सशक्तिकरण हो। यी र यस्तै विषयमा गरिने कुराकानीको कार्यक्रम हो महिला सशक्तिकरण।
नमस्कार दर्शकवृन्द, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ गोल्डन I television र यो हो कार्यक्रम महिला सशक्तिकरण। आजको यस नयाँ श्रृङ्खला लिएर उपस्थित भइसकेको छु म तपाईँहरूकै कार्यक्रम प्रस्तुता ऋतु श्रेष्ठ। र यसरी कार्यक्रम महिला सशक्तिकरण आउने गर्दछ हप्ताको हरेक बुधबार बेलुकी 8 बजे र यसको पुनः प्रसारण हरेक बिहिबार बिहान 8 बजे तपाईँहरू समक्ष आउने गर्छ। र कार्यक्रम महिला सशक्तिकरणमा हामी समाजमा रहनुभएका विभिन्न महिला व्यक्तित्वहरूलाई निम्ताएर उहाँहरूसँग गरिएका कुराकानीहरू तपाईँहरू समक्ष प्रस्तुत गर्ने गर्छु। र यसै क्रममा आजको यस श्रृङ्खलामा पनि मसँग एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ, विशेष गरी सामाजिक कार्यमा नै संलग्न हुनुभएको एकजना व्यक्तित्व हुनुहुन्छ। मसँग आज हुनुहुन्छ नेपाल रेड क्रस सोसाइटी पोखरा 4 उपशाखाको उपसभापति र यस्तै गरी नेपाल रेड क्रस सोसाइटी जिल्ला शाखा कास्की लैङ्गिक तथा सामाजिक समावेशीकरण समितिको सदस्य पनि हुनुहुन्छ। यसै गरी नवीन माध्यमिक विद्यालयको व्यवस्थापन समितिको सदस्य पनि हुनुहुन्छ। आराधना सुवेदीजी हुनुहुन्छ आज मसँग यस कार्यक्रममा। आउनुहोस् दर्शकवृन्द, उहाँलाई कार्यक्रममा स्वागत गरौँ ढिला नगरिकन र बाँकी कुराकानी उहाँसँग गरेका कुराकानीहरू प्रस्तुत गर्नेछौँ। स्वागत छ तपाईँलाई।
नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर,
विशेष गरी भर्खर मात्र तिहार सकियो, कस्तो भयो तपाईँको तिहार?
रमाइलो भयो, टिका लगाइयो।
हजुर,
तर पनि पहिला पहिलाको भन्दा अलिक केही फरक अनुभव भयो अब यसपालि।
फरक भन्नाले कस्तो फरक अनुभूति गर्नुभयो?
जस्तो योभन्दा 2 वर्ष कोभिडले गर्दाखेरि अलि मान्छेमा उत्साह अनि अलिक कम देखियो।
हजुर।
जस्तै देउसी भैलो खेल्ने कार्यक्रमहरू पहिला अलिक बढी हुन्थ्यो बच्चा बच्चीमा पनि होइन, त्यो अब लगभग लगभग देख्न पाइँदैन जस्तो कि त्यस्तै त्यस्तै नै छ।
हजुर। तपाईँ चाहिँ देउसी भैलो खेल्नुभयो कि नै?
मैले चाहिँ यसपालि खेलिनँ। हामी कहिलेकाहीँ अब यो सामूहिक रूपमा महिला समितिमा हेर्नु हुँदाखेरि आमा समूह त्यहाँबाट कहिलेकाहीँ अब अर्थ सङ्कलनको लागि विशेष आम्दानीको स्रोत नै हुन्छ हाम्रो होइन, त्यसैबाट कतै परेको बेलामा सहयोग गर्नुपर्छ।
हजुर। हजुर। हजुर हजुर।
त्यसैको लागि अर्थ सङ्कलनको उद्देश्य र अलिक संस्कृति पनि जगेर्ना गरौँ, बच्चाहरूलाई सिकाउँ भावी पुस्ताको लागि भनेर नै खेल्ने खेलाउने गर्छौँ।
हजुर। हजुर हजुर। विशेष यो तिहारको सन्दर्भमा मैले जोडिहालेँ है, यो देउसी भैलो खेल्ने यो हामीले संस्कृति जोगाउनको लागि खेलिन्छ, तर अहिले हल्का विकृति पनि आएको हो कि जस्तो लाग्छ।
हजुर
तपाईँलाई चाहिँ के लाग्छ?
हजुर, एकदमै छ विकृति भनेर ठ्याक्कै अब हामीले विकृति देख्छौँ त्यसलाई होइन, हामीभन्दा अब तल्लो पुस्ताले त हाम्रो जो समयअनुसार परिवर्तन हुँदै जाँदैन, स्वरूप परिवर्तन हुने रहेछ कि।
हजुर हजुर।
देउसी भैलो त देउसी भैलो हुन्छ होइन, तर हामीले जुन रूपमा अब हामीले देखियो नि मादल बजाएर होइन, राति राति हिँडेर खेल्ने, अहिले त्यो छैन।
हजुर हजुर।
अनि हामीले अलिक पहिला पहिला चाहिँ थियौँ, जति दिनुहुन्छ दिनेले त्यसमै सन्तुष्ट भएर आशिष दिएर। अहिलेको पनमा अहिले के छ भने हामीमा एकैचोटि धेरै माथि चढ्न थोरै त्यो अलिकति कम पैसा दिनुभयो भने त्यो बच्चाहरू होइन जे छ ठिकै छ भन्ने भावना छैन कि, डिमान्ड एकदम बढी छ अनि सकिँदैन अलिकति त्यो पनमा चाहिँ अब खै सायद हामी माथिल्लो पुस्ताले बच्चाहरूलाई सिकाउन सकेनौँ या हाम्रो यो जेनेरेसन ग्यापले गर्दाखेरि फरक आयो, भिन्नता चाहिँ छ।
हजुर हजुर। डिमान्ड गर्नुहुन्छ है। हजुर हजुर। सकिँदैन। हजुर हजुर।
तर जुन समाजबाट आउनुहुन्छ नि, हामी यो समूहबाट आयौँ यसरी, उहाँहरूमा भने त्यो मौलिकता झल्किन्छ, एकदम खुसी लाग्छ।
भिन्नता चाहिँ। हजुर हजुर। अझै पनि त्यो मौलिकपन चाहिँ छ होइन?
छ छ
र विशेष गरी अब अहिलेको पुस्तालाई पनि त्यो मौलिकपन बिस्तारै सिक्दै हुनुहुन्छ होला होइन?
हजुर, पक्कै पनि अब उहाँहरूले पनि फेरि नयाँ जेनेरेसनको लागि तयार गर्नुपर्ने हुन्छ, जसरी हामीले सिक्यौँ उहाँहरूले पनि अब आफ्नो उमेर अनुसार कति कुरा त समयले सिकाउँछ कि, एउटा उमेर पनि हुँदै जान्छ, पछि उहाँहरूले पनि पक्कै गर्नु होला भन्ने आशा।
हजुर। हजुर। विशेष यो नेपाल रेड क्रस सोसाइटीमा हुनुहुन्छ होइन, यसको बारेमा केही भनिदिनुहोस् न।
हजुर, नेपाल रेड क्रस सोसाइटी भनेको यो विशुद्ध धर्म जाति वर्ग नहेरिकन होइन, स्वस्थ मनले एकदम आत्मैदेखि यो गर्छु भनेर विभेदरहित
हजुर।
हजुर।
सेवा गर्ने संस्था हो, जुन अब यो सल्फेरिनको युद्धबाट सुरु भएको हो।
हजुर।
अब तपाईँहरूले पनि स्कुलमा पढ्नुभयो होला, हेनरी ड्युनाले कसरी रेड क्रसको प्रतिपादन गर्नुभयो भनेर। उहाँ एउटा व्यापारी हुनुहुन्थ्यो।
हजुर, हजुर।
व्यापारको सिलसिलामा जाँदाखेरि उहाँले युद्ध देख्नुभयो र त्यो युद्धमा रहेका घाइतेहरूको प्रति उहाँहरूको मनमा सेवा भावना आएर आफ्नो व्यवसाय छोडेर उहाँ त्यतैप्रति समर्पित हुनुभयो कि यो यतापट्टिको अथवा अर्को पक्षको भन्ने नहेरिकन एकदम समान भावले घाइतेहरूको उपचारमा लाग्नुभयो।
हजुर। हजुर।
त्यो मानवीय संस्था नै अहिले स्वरूप परिवर्तन हुँदै आयो, तर भावना परिवर्तन छैन, त्यही रूपमा नै भइरहेको छ।
हजुर।
त्यही नै बुझ्छु म कि यो भनेको हाम्रो मन्दिर हो।
अगाडि त्यसरी नै अगाडि।
तपाईँ जुन मन्दिरमा जानुहुन्छ नि, त्यहाँ पनि एउटा विशुद्ध भावना लिएर जानुहुन्छ नि दर्शन गर्न, यो रेड क्रस पनि त्यही हो।
हजुर, हजुर। हजुर, हजुर।
म त्यसरी बुझ्छु यसलाई।
विशेष गरी यो पोखरा 4 उपशाखाको उपसभापति हुनुहुन्छ हजुर होइन?
हजुर,
र कति भयो यो पद हासिल गर्नुभएको?
मैले अहिले यो चाहिँ 4 वर्ष अब कम्प्लिट हुन लागिसक्यो सायद यो पदावधि।
हजुर।
अब हाम्रो यो अहिले विधान परिवर्तन भएछ हाम्रो रेड क्रसको, अनि त्यसले गर्दाखेरि अब निर्वाचन गर्ने आउँदैछ अब 1-2 महिनापछि, सायद माथि केन्द्रबाट के आउँछ, केन्द्रको निर्णयअनुसार चल्नुपर्ने हुन्छ।
ए हजुर। ए हजुर।
नेपालको 4-4 वर्षको कार्यकाल हुन्छ।
कति वर्षको कार्यकाल हुन्छ तपाईँहरूको? ए हजुर।
उपसभापति हुनुभन्दा पहिला मैले दुई कार्यकाल सचिवमा रहेर काम गरेँ।
ए हजुर।
त्यसपछि पदोन्नति भनौँ या उहाँहरूको हाम्रो वडावासीको सम्मान भनौँ है, सम्मान नै होला, सम्मान विश्वास होइन।
र अहिलेसम्म यो 4 वर्षको यो समय अवधिभर चाहिँ के कस्ता कार्यहरू गर्नुभयो विशेष यो नेपाल रेड क्रस सोसाइटीमा बसेर?
हजुर, हामीले चाहिँ अब यो जुन अहिले यो कोभिडको कारणले गर्दाखेरि हामी धेरै सक्रिय रूपमा हुन सकेनौँ होइन।
हजुर।
जस्तै हामीले बेला बेलामा जिल्ला स्तरीय महिला गोष्ठीहरू पनि गरेका थियौँ, जिल्लाबाट माग्नुपर्छ, तर त्यो म वर्षै पछि गर्छु भन्न पाइँदैन।
हजुर।
सबै वडाहरूमा भिन्न भिन्नै रूपमा समयअनुसार जसले गर्नुभएको छैन अलि निष्क्रिय रहेको उपशाखाहरूलाई सक्रियताको लागि नै यसरी कार्यक्रमहरू दिने गरिन्छ।
हजुर।
जिल्ला स्तरीय महिला गोष्ठी, ब्लड डोनेसन त अब रेड क्रसको मुख्य अभिन्न अङ्ग नै भइहाल्यो त्यो।
हजुर। हो एकदमै।
विपदमा अब विपत्ति हेरेर जुन पनि यो हो भन्ने भएन कि अब आवश्यकता अनुसार समयअनुसार कार्यक्रमहरू गरिराखेकै छौँ।
सबै कार्यक्रमहरू चाहिँ गरिराख्नु भएको।
तर यो 2 वर्षमा अलि सेलाएको हो कि जस्तो आफूलाई पनि अनुभव भइरहेछ
अब 2 वर्षसम्म त कोभिडले गर्दा पनि अलि सेलाएको जस्तो लागेको होला।
कोभिडको कारणले। हजुर
अब विशेष अब चाहिँ अगाडि निरन्तर रूपमा लाग्नुहुन्छ।
हजुर, अब फेरि हाम्रो नियमित कार्यहरू चाहिँ सुचारू गर्नेछौँ। तर कोभिड भए पनि, कोभिड सुरु हुनुभन्दा पनि अब पहिला हामीले सचेतनामूलक कार्यक्रम पनि राखेको यहाँ वडावासीलाई नै विशेष गरेर जोड दिएर वडामा नै गरियो।
हजुर। हजुर।
अनि जब यो विपद सुरु भयो नि त्यसपछि अनि हामीले यो राहत सामग्री वितरण गऱ्यौँ, बेला बेला मास्कहरू बाँड्ने त्यो काम त रह्यो, तर जति गरिन्थ्यो कार्यक्रमको सचेतनामूलक कार्यक्रम त्यो चाहिँ अलि सोचेअनुसार गर्नु पाइएको छैन, त्यही नै हो।
हजुर। हजुर, हजुर। अब अगाडि चाहिँ गर्नुहुन्छ होला होइन?
हजुर, अब निरन्तरता रहिरहन्छ।
र यो रेड क्रसले गरेको कामहरू जति पनि हुन्छ नि, योमा चाहिँ बजेटहरू चाहिँ कसरी मिलाउनुहुन्छ तपाईँहरूले?
हजुर, यो बजेट भन्दाखेरि पनि सायद कसैको पनि यो कतैबाट पनि आउँदैन होइन, ल रेड क्रसलाई यति गर भनेर हामी सबै आफ्नो वडावासी वरिपरि चन्दादाता सब सहयोगी मनहरूको हातबाट जति आउँछ त्यसैलाई नै एकदम मिलाएर सकेसम्म न्यूनतम र कतिपय त हामीले सहयोगदाताहरू खोज्छौँ।
हजुर। हजुर।
कार्यक्रम गऱ्यो भने पनि कसैले पानी उपलब्ध गराउनुहुन्छ, कसैले खाजा उपलब्ध, कसैले स्टेसनरी, त्यसरी नै यताबाट माग्ने यताबाट दिने, त्यो राख्ने भन्ने त रेड क्रसमा छँदै छैन, कुनै ठाउँ नै छैन, जति छैन।
हजुर। हजुर। हजुर, हजुर। जे सबै चाहिँ अब डोनेसन गर्नुहुन्छ त्यही अनुसारले नै चल्नुहुन्छ है?
हजुर हजुर, कुनै कति बेलामा पुग्दैन अनि आफ्नो निजीगत हामी कार्य समितिबाटै सदस्यहरूबाट प्रत्येकबाट अब गच्छेअनुसार उठाएर नै कार्यक्रम गर्ने गर्छौँ। सहयोग पनि त्यसरी नै हुन्छ।
हजुर। विशेष अब यो कार्यक्रम महिला सशक्तिकरण भएको कारणले गर्दाखेरि विशेष महिलाकै क्षेत्रतिर जाउँ।
हजुर
तपाईँ एक महिला हुनुहुन्छ र यो रेड क्रस सोसाइटीमा हिँडिरहँदाखेरि पनि महिला दिदीबहिनीहरूलाई पनि त केही सहयोगहरू गर्नुभएको छ होला, महिला दिदीबहिनीहरूको क्षेत्रमा केही गर्नुभएको छ होला?
हजुर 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 हजुर। अब विशेष गरी रेड क्रसमा महिला पुरुष भन्ने त छुट्टिँदैन होइन, अब स्वतन्त्र भावनाले जो पनि आउन सक्नुहुने भयो।
हजुर, हजुर।
तर हामीले महिलाहरूको लागि जति अब घरमा बसिराखिएको छ हामीहरू सबै सकेसम्म सचेत गराएर उहाँहरूमा पनि बाहिर निकालौँ, केही कुराहरू बुझाउँ भनेर प्रायः जसो अब महिला सशक्तिकरण सम्बन्धी कार्यक्रम जस्तै महिला गोष्ठी त भइहाल्यो होइन, अनि त्यसमा यो महिला साक्षरता सम्बन्धी, महिला कानुनी सम्बन्धी अनि यो लैङ्गिक हिंसा सम्बन्धी तालिमहरू कार्यक्रमहरू 2 दिने गोष्ठी, कहिले 1 दिने त्यस्तोहरू सञ्चालन गरिरहेको छ।
हजुर, हजुर। हजुर, हजुर। हजुर।
जिल्लाको आयोजना र उपशाखाको आयोजना संयुक्त रूपमा पनि हुन्छ, कहिले एकल रूपमा पनि, त्यही नै गरिरहेको छौँ।
हजुर, हजुर। जति यो कार्यक्रमहरू राख्नु भएको छ, अब महिला दिदीबहिनीहरू पक्कै पनि संलग्न त हुनुहुन्छ र अगाडि चाहिँ त्यो कार्यक्रम गरे बापत चाहिँ अगाडि महिला दिदीबहिनीहरू कसरी बढिराख्नु भएको छ जस्तो लाग्छ हजुरलाई?
हजुर हजुर हजुर। यस्तो छ, अब कसरी भन्नु, अगाडि गर्नु सबैले आफ्नो आफ्नो क्षेत्रबाट इच्छा हुने, सबैभन्दा ठुलो इच्छा हुनु पऱ्यो है।
हजुर। उहुँ।
अनि जति इच्छा हुन्छ उहाँहरू आइराख्नु भएको छ। अब कतिजना चाहिँ अलिक गर्न सक्नुभएको छैन, कसैले यसले एकदम प्रोत्साहन गरेको छ। जुन दिनमा हामीले कार्यक्रमको लागि आउनु भनेर उहाँहरूलाई बोलायौँ, त्यसपछिबाट उहाँभित्र बस्नुभएको पनि छैन।
हजुर।
हरेक कार्यक्रममाहरू उत्साहजनक नै छ उहाँहरूको प्रतिनिधित्व पनि।
उहुँ। हजुर, हजुर। जस
र हरेक हजुर जस आफ्नो समस्याहरू कार्यक्रममा राख्न सक्नुहुन्छ, बोल्नुहुन्छ।
उहुँ।
कतिले भन्नुहुन्छ कि म बोल्न सक्दिनँ, बोल्न थालेपछि आफ्नो मुटुको धड्कन आफैले बाहिर सुने जस्तो लाग्थ्यो बहिनी, अहिले चाहिँ त यति कुरा भन्न सक्ने भएछु, मैले अरूलाई नबुझाए पनि म बुझ्न सक्ने चाहिँ भएछु है भन्नुहुन्छ।
उहुँ। हजुर, हजुर। उहुँ।
त्यति नै उपलब्धि छ।
हजुर। र यो लैङ्गिक तथा सामाजिक समावेशीकरण यो नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा कास्कीबाट त्यहाँ पनि हुनुहुन्छ तपाईँ होइन?
हजुर हजुर हजुर।
र त्यो बारेमा चाहिँ के भनिदिनुहोस् न।
यो लैङ्गिक समिति भनेको यहाँ नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा कास्कीको हाम्रो यहाँ अफिस नेपाल यहाँ सिराना चोकमा रहेको छ।
उहुँ। हजुर।
त्यहाँ चाहिँ यो अरू एउटा मूल समिति हुन्छ। जस्तै पहिला हामीले यो लैङ्गिक तथा सामाजिक समावेशीकरण समिति भनेको हाल आएर यसको नामाकरण भएको।
हजुर, हजुर।
पहिला चाहिँ हामीले महिला समिति भन्ने थियौँ। 2069 सालसम्म, 69 सालबाट लैङ्गिक तथा सामाजिक समावेशीकरण समिति भएको।
उहुँ।
जस्तै यो तेस्रो लिङ्गीहरूको नि हक अधिकारका कुराहरू आयो नि, अनि हिंसा भनेको त महिलालाई मात्र पुरुषलाई मात्र हुने भएन, सबै महिला पुरुष सबै समेटिएको कारणले गर्दाखेरि पनि त्यो सबै विशेष सबैतिर ध्यान विचार पुर्याएर नै लैङ्गिक तथा सामाजिक समावेशीकरण समिति भनेर नामाकरण गरियो।
हजुर। उहुँ। हजुर, हजुर। हजुर, हजुर। उहुँ।
त्यसपछिबाट नै यसले आफ्ना कार्यक्रमहरू निरन्तरता दिँदै आइरहेको छ।
हजुर, हजुर। के कस्ता कार्यक्रमहरू चाहिँ गर्नुभएको छ?
यसले पनि त्यही हो, कानुनी साक्षरता सबभन्दा पहिला नै महिलाहरूको आफ्नो हक, मौलिक हक अधिकारको बारेमा नै सचेत हुनु पर्यो।
हजुर। उहुँ।
म घरबाट निस्किन त निस्किन्छु, तर मेरो अधिकार के भन्ने पनि त बुझ्नु पर्यो निस्किसकेपछि, त्यो नै छ।
हजुर। उहुँ।
अनि रेड क्रस भनेको के हो, एउटा जुन संस्थाले आफ्नो कार्यक्रम सञ्चालन गरिरहेको छ, अवश्य पनि त्यसको बारेमा त म कहाँ गइरहेको छु उहाँहरूलाई नै जानकारी हुनु पर्यो।
हजुर। उहुँ। हजुर, हजुर। उहुँ।
र अनि रेड क्रसको एउटा के छ भने एउटा सकेसम्म धेरै स्वयंसेवकहरू जम्मा गरौँ, ताकि भोलि कतै पनि विपत्तिहरू परिहाल्यो भने स्वयंसेवकहरू कम भएर के अरे उद्धार हुनलाई असहज नहोस् भन्ने विषयले नै हामीले त्यो रेड क्रस सम्बन्धी परिचयात्मक कार्यक्रमहरू राख्छौँ।
हजुर। हजुर, हजुर। उहुँ।
अनि बेला बेलामा अब यस्तै हो, कता कता अब समस्या पर्छ, जहाँ दुःख त्यहाँ रेड क्रस भनेर अब कति ठाउँमा सरकार पनि नपुगेको ठाउँ छ, त्यस्तो ठाउँमा पनि पुग्ने गरेका छौँ।
हजुर, हजुर। उहुँ। उहुँ।
यिनै हो।
र विशेष गरी यो अगाडि बढिरहँदाखेरि यो लैङ्गिक तथा सामाजिक समावेशीकरण भन्नुभयो र पहिला चाहिँ महिलाकै विषयमा नै थियो होइन?
हजुर
र यसरी अगाडि बढिरहँदाखेरि महिलाका समस्याहरू पनि त थाहा पाउने गर्नुहुन्थ्यो होला।
हजुर।
के कस्ता समस्याहरू थाहा पाउने गर्नुहुन्थ्यो?
महिलाहरूमा यस्तो छ कि अब अहिले हामीले महिला पुरुषको जुन अलिकति हामी बुझ्न थाल्यौँ अनि पुरुषले गर्दाखेरि हामीलाई अगाडि बढ्न चाहेनौँ भन्ने, पाएनौँ भन्ने जुन छ नि, त्यो मात्रै नै हुँदैन।
हजुर, हजुर। अह।
पुरुषले मात्रै अगाडि बढ्न नदिएर हामी नबढेका त छैनौँ।
हजुर।
यदि पुरुषले नै नदिएको भने त जित्न नै सक्नु पर्यो।
उहुँ।
त्यसको लागि सबभन्दा पहिला दृढ इच्छा शक्ति हुनु पर्यो कि म निस्किन्छु भनेर उहाँहरू निस्किन पर्यो।
हजुर। उहुँ।
अनि निस्किँदै गएपछि नै उहाँहरूले ए मेरो यो अधिकार रहेछ, मैले गर्न सक्छु भन्ने उहाँहरूमा क्षमता अभिवृद्धि हुन्छ। महिला सशक्तिकरण भनेको ए अगाडि आऊ अथवा युद्ध गर अथवा चर्को बोल भन्ने होइन नि त।
हजुर, हजुर। हजुर, हजुर। अह।
आफ्नो राइट्स के हो त्यसको बारेमा बुझ, त्यो अनुसार आफ्नो परिवारलाई सुरुमा महिला सशक्तिकरण भनेर कस्तो हुन्छ भने परिवारमा नबुझाइकन र आफूले नबुझिकन बाहिर निस्केर हुँदैन, चर्को आवाज गरेर मात्र नै हुँदैन।
हजुर।
कति ठाउँमा बुझ्न सक्नुपर्छ।
उहुँ।
महिला सशक्ति अब सुरुमा महिलालाई सशक्त बनाउनलाई सचेतना, शिक्षा सबैभन्दा अपरिहार्य मूल्य कुरा हुन्छ।
हजुर।
यसको लागि सबैभन्दा पहिला शिक्षामा जोड दिनु पर्यो।
उहुँ। हजुर।
शिक्षापछि अर्को आउँछ अब सशक्तिकरण भनिन्छ। बाहिर निस्केर हिँड्न लागेपछि सबैभन्दा पहिला आर्थिक बाटो पनि हामीले विचार गर्नुपर्ने हुन्छ।
हजुर, हजुर। उहुँ।
यतिसम्म हो कि अब अहिलेको समय यस्तो छ, हिँडेर कतै पनि गएर काम यातायातको लागि पनि त चाहियो नि, त्यसको लागि शिक्षा र त्यसपछि आर्थिक बाटोमा एकदम महत्त्वपूर्ण रहेको हुन्छ यो महिला सशक्तिकरणको लागि।
हजुर। उहुँ। हजुर, हजुर।
त्यो नै
विशेष अब पहिलाको महिला दिदीबहिनीहरूको क्षेत्रमा र अहिलेको महिला दिदीबहिनीहरूमा चाहिँ के परिवर्तन पाउनु भएको छ तपाईँले?
दुईजनामा खासै परिवर्तन त भएको छ नि।
हजुर।
जस्तै पहिलाहरू आमाहरूमा जस्तै भन्छ छुवाछुतदेखि लिएर नै पनि अब तपाईँ पनि आफ्नै घरमा पनि महसुस गर्न सक्नुहुन्छ होइन।
उहुँ। हजुर, हजुर।
अब हाम्रो इन्सुरेन्सलाई लिएर हामीले कति दुःख भोगियो अथवा कति देखियो होइन, र अब मेरो दोस्रो पिँढीकोले कतिको गरेछ भन्ने कुरा त धेरै अन्तर छ।
उहुँ। हजुर, हजुर।
यो लगायत पनि जसरी पहिलाको आमा बहिनीहरूलाई दिदी बहिनीहरू हाम्रो संस्कारै छ नि त, अलिकति चर्को बोल्यो भने ए उत्ताउलो भयो भन्ने, अनि हिँड्यो भने सामाजिक काममा हिँडेपछि कहिले राति हुन्छ, कहिले दिउँसो हुन्छ, कहिले पाक्दा पाक्दा खाना छोडेर हिँड्नुपर्ने हुन्छ।
उहुँ। हजुर। हजुर हजुर।
त्यो म्यानेज गरेर हिँड्नु धेरै गाह्रो थियो, पहिला पनि थियो, अहिले पनि छ यो घरेलु कुराहरू त।
हजुर।
तर बाहिरको कुराहरूमा भने अलिक केही सहज चाहिँ छ, पहिलाको जस्तो छैन, धेरै सहज छ र अनि सहयोग पनि छ पुरुष मित्रहरूबाट होइन।
हजुर, पहिलाको भन्दा धेरै सहज। हजुर हजुर।
एक्लै हिँडेर त कतै पनि पुग्न सकिँदैन, सहकार्य गरेर सधैँ हिँड्दाखेरि सहयोग चाहिँ छ र सहज पनि छ।
हजुर। र हामीले यो महिला अधिकारको कुराहरू अझै पनि छ नि त, जस्तै अब महिला दिदीबहिनीहरूले आफ्नो अधिकारको लागि कतिपय महिला दिदीबहिनीहरूले लड्नु भएको छ, कतिपय महिला दिदीबहिनीहरू चुप लाएर घरमै बसिराख्नु भएको छ र लड्ने महिला दिदीबहिनीहरूले आफ्नो अधिकार अझै पनि पाउनु भएको छ र पाएको अधिकार पनि उहाँहरूले दुरुपयोग गर्नुभएको छ कि जस्तो पनि देखिएको छ होइन?
हजुर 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 छ, एकदमै छ, एकदमै छ।
यसलाई चाहिँ के भन्नुहुन्छ?
सबैमा त्यो लागु हुँदैन। जुन अहिले सरकारले के नै हाम्रो संविधानमा मौलिक हक भनेर अब यो अंशदेखि लिएर हरेक कुरामा आएको कुराहरू, जस्तो पहिलापट्टि छोरीले 35 वर्ष नपुगे अंश नपाउने, 35 वर्ष पुगेपछि अंश पाउने भन्ने कुरा थियो।
हजुर। हजुर।
फेरि बिहा भयो भने नपाउने, फेरि त्यो अंश छोड्नुपर्ने, यस्तो यस्तो थियो। तर अहिले हाम्रो यो संविधान संशोधित हुँदै गएर जुन महिलाहरूलाई हक अधिकार दिएको, अहिलेकोमा अलिकति धैर्यताको कमी अनि एकैचोटि धेरै चाहना होइन, सायद त्यसले गर्दाखेरि नै होला अब जुन मौलिक हकको अलिक दुरुपयोग भएको चाहिँ मैले महसुस गरेको चाहिँ छु है।
हजुर।
यो कति कुरा त सहज पनि छ, अनि घरेलु हिंसाबाट बच्नको लागि एउटा सचेतनता के शिक्षा त भइहाल्यो, त्यसमा चाहिँ आर्थिक बाटोले पनि महिलामा आत्मविश्वासको बढी आत्मविश्वास दिलाउँछ, त्यो पनि छ।
हजुर। हजुर।
त्यही भएर आर्थिक रूपमा सबल हुनु आफ्नो ठाउँमा हो, तर यो मौलिक हकको दुरुपयोग गर्नु यो अर्को ठाउँमा छ।
हजुर। हजुर हजुर।
आफ्नो पाएको हजुर दुरुपयोग चाहिँ भइरहेको छ।
र दुरुपयोग पनि भइरहेको छ होइन? हजुर।
कति उदाहरण आउँछ, दिनै देख्न पाइन्छ समाचारहरूमा।
हजुर हजुर।
झन् कानुनविदहरूसँग कुरा गर्यो कहिलेकाहीँ यस्तो अन्तर्क्रिया कार्यक्रमहरूमा भने यस्तो पनि गर्न सक्छन् र आफ्नो अधिकारको भने जस्तो भइरहेको छ अहिले।
हजुर हजुर। र विशेष यो कृषि सञ्जालमा पनि हुनुहुन्छ, सदस्य हुनुहुन्छ, यसको बारेमा पनि केही भनिदिनुहोस् न।
हजुर।
म्याक्सको म्याक्सिमम अफर। म्याक्स नेट टिभीमा 150 भन्दा बढी एचडी च्यानलहरू, हाई स्पिड इन्टरनेट 100 एमबिपिएस सम्मको सुविधा अब सातै प्रदेशमा। अबको कनेक्सन म्याक्स नेट सोल्युसन्स। जडानको लागि सम्पर्क गर्नुहोला म्याक्स डिजिटल टिभी।
Coco, coco, coconut. Karmacharya coconut. स्वादिलो छ, मिठो छ, सबैभन्दा टेस्टी छ। Karmacharya Coco, the most delicious coconut biscuits. Coco, coco, coconut. Karmacharya coconut. स्वादिलो छ, मिठो छ, सबैभन्दा टेस्टी छ। Karmacharya Coco, the most delicious coconut biscuits.
पोखराकै सबैभन्दा सस्तो, राम्रो गुणस्तरीय सामानहरूका लागि सम्झनुहोस् बिग सेल। सिद्धार्थ चोकमा बम्पर सेल चलिरहेको छ। Cotton pant, jeans pant, cut rice pant, boxer pant bumper सेलमा 950। छानी छानी क्याजुअल प्यान्टहरू, leather shoes, sports shoes bumper सेलमा मात्र 1200। क्याजुअल सर्टहरू, कटन सर्ट, चेक सर्टहरू छानी छानी मात्र 500मा। नेपालकै सबैभन्दा सस्तो मूल्यमा होलसेल मूल्य ब्रान्डेड तथा नन ब्रान्डेड सामानहरूका लागि हामीलाई सम्झनुहोस्। Ramp brand, retro brand, black brand, 80 degree brand, साथै नाइक, एडिडास, पुमा र रिबुक ब्रान्डको जुत्ता तथा लुगाहरू र स्पोर्ट वेयरका लागि हामीलाई सम्झनुहोस्। साथै ब्रान्डेड सामानहरूमा 25% डिस्काउन्ट। सबै ब्रान्डेड सामानहरू पाइनुका साथै होलसेल तथा खुद्रा बिक्री गरिन्छ। सम्पर्क बिग सेल, सिद्धार्थ चोक, मोबाइल नम्बर 9814188804, 9826602262। सिद्धार्थ चोकमा, सिद्धार्थ चोकदेखि बिन्दवासिनी जाने मेन रोडमै, सेकेन्ड होम।
लेखनाथको मुटु अर्गौँ चोक अनि अर्गौँ चोकमा अवस्थित विशाल एग्रो स्टोर्स। तपाईँ हाम्रो दैनिक जीवनमा अति आवश्यक पर्ने ताजा तरकारी, फलफुल, खाद्यान्न लगायत सम्पूर्ण सामानहरू चाहिएमा हामीलाई सम्झनुहोला। हाम्रा सेवाहरू दुध, दही, खाद्यान्न तथा ताजा लोकल तरकारी, फलफुल सुपथ तथा होलसेल मूल्यमा पाइनुका साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ। साथै सम्पूर्ण पार्टी प्यालेसको सहजतालाई मध्यनजर गर्दै सम्पूर्ण सामानहरू सुपथ मूल्यमा डेलिभरी गरिने जानकारी पनि गराउँदछौँ। विशाल एग्रो स्टोर्स, पोखरा 27, लेखनाथ चोक, प्रोपाइटर विष्णु लामिछाने। सम्पर्क 9856033822, 9856081768 र 9805866215।
के तपाईँ नयाँ घर बनाउँदै हुनुहुन्छ? यदि हुनुहुन्छ भने ढुक्क भएर एडी ट्रेडर्सलाई सम्झिनुहोस्। हामी तपाईँलाई गुणस्तरीय सामान उपलब्ध गराउनेछौँ। हाम्रा सेवाहरू टोयलेट तथा बाथरुमका लागि आवश्यक सामानहरू जस्तै कमोड, धारा, बेसिन, पाइपहरू, घर बनाउँदा आवश्यक पर्ने सम्पूर्ण हार्डवेयरका सामानहरू पाइनुका साथै प्लम्बर पनि उपलब्ध गराइन्छ। सम्पर्क एडी ट्रेडर्स, पोखरा 10 रामबजार, कालिका चोक। फोन नम्बर 061432551, 9816183577, 9846035282। प्रोपाइटर हरि दुलाल। पोखराको मुटु सिर्जना चोकमा अत्याधुनिक पर्वत शर्मा अटो वर्कसप तथा कारवासमा तपाईँ सबैलाई स्वागत गर्न चाहन्छौँ। हाम्रा सेवाहरू टायर रिपेयरिङ नयाँ तथा पुरानो उपलब्ध छ। बाइक तथा स्कुटर सर्भिसिङ, कार वासका साथै रफिङ र पोलिसिङ पनि गरिन्छ। अनुभवी मिस्त्रीद्वारा सर्भिसिङ तथा सफाई गरिन्छ। मोबिल तथा पार्ट्सहरू सुपथ मूल्यमा पाइन्छ। सम्पर्क ठेगाना पर्वत शर्मा अटो वर्कसप तथा कार वास, सिर्जना चोक, पोखरा, चालिसे साइकलको ठिक अगाडि। सम्पर्क नम्बर भुवानन्द बस्याल 9806613506, मधुसूदन बस्याल 9806670481, बालकृष्ण बस्याल 9815181437। कृपया एकपटक सेवा गर्ने मौका दिनुहोस्। आजको लगानी भविष्यको सुनिश्चितता, सुन्दर अनि आकर्षक व्यक्तित्व देखिनका लागि रेखा सुनचाँदी पसल। हाम्रा सेवाहरू रानीहार, मिनीहार, सिखरी, चोकर, छड्के तिलहरी, कण्ठगेडी, नौगेडी, कटरे गेडी, फुलगेडी, चन्द्रहार, हमले माला, बीज बन्दा, सिरफुल, चन्द्रमा क्लिप, औठी, कर्की बिया, औठी बेरुवा, औठी छापा, कुसे औठी, पाउजू, बिच्छी कंगन, चुरा, बाला, हात्ती पुच्छर बाला, ठुला साना पञ्चरत्न, तिलहरी, जन्तर, प्याङलिङ। साथै तयारी सुनका आकर्षक गहनाहरू, चाँदीका गरगहना तथा सामानहरू अर्डर अनुसारको गरगहना, राशि अनुसारको बहुमूल्य रत्न पत्थरहरू चाहिएमा हामीलाई सम्झनुहोस्। रेखा सुन चाँदी पसल, बगर 1, पोखरा। फोन नम्बर 061536452, 9804135504। प्रोपाइटर अमृत गहतराज। पोखराको मुटु चिप्लेढुङ्गामा अवस्थित हिमालयन गार्डन मार्केट चिप्लेढुङ्गा, नेपाली काङ्ग्रेस पार्टी कार्यालयसँगै हाम्रा सुविधाहरू निशुल्क पार्किङको व्यवस्था, बाल उद्यानको सुविधा, बाबु नानीहरू खेल्नका लागि फराकिलो र सुरक्षित स्थान, झरना, प्राकृतिक मनोरम दृश्यको अवलोकनको लागि विशेष सुविधा, सस्तो र सुलभ मूल्यमा गुणस्तरीय वस्तुहरूको उपलब्धता, खाजा र मनोरञ्जनको लागि शान्त, सफा र सुरक्षित स्थानको उपलब्धता, व्यवसाय साथै सभ्य र उत्कृष्ट व्यवहारको पहिचान हिमालयन गार्डन मार्केट उत्कृष्ट स्थान। सीमित सटरहरू मात्र बाँकी रहेकाले इच्छुकहरूले तुरुन्तै सम्पर्क गर्नुहोला। सम्पर्क Himalayan garden market, Chipledhunga 4, Pokhara, Kaski. Mobile number 9846032154।
कृषि सञ्जालमा पनि हुनुहुन्छ, सदस्य हुनुहुन्छ, यसको बारेमा पनि केही भनिदिनुहोस् न।
हजुर। कृषि सञ्जाल अहिले हाम्रो यो पोखरा 4 सानो एरिया छ, मुटुमा छ यो सहरको।
हजुर।
तर यहाँ अब यो कृषि गर्नको लागि कृषियोग्य जमिनै बाँकी छैन होइन।
हजुर।
तर पनि यस्तो के भयो भने अब अहिले कौशी खेती भन्ने जुन देखिरहेको छ प्रायः जसोले, त्यसैको लागि नै प्रोत्साहन गर्न कमसेकम आफ्नो रहेको त्यो छतमा त्यो सदुपयोग गरौँ होइन।
हजुर।
केही सबै कुरा नसके पनि केही कुराहरू मात्रै भए पनि आफ्नो विषादी रहित खाद्यान्नहरू प्रयोग गरौँ, तरकारीहरू हराभरा बनाऊँ भन्ने उद्देश्यले नै हो।
हजुर, हजुर।
खासै यसको लागि ठुलो मोटिभ होइन, तर अलिकति हरियाली बढाउँ भनेर नै।
हजुर, हजुर। हजुर, जस कौशी खेतीमा चाहिँ धेरै फोकस गरिराख्नु भएको।
हजुर, धेरै फोकस गर्नुपर्छ र धेरैजना प्रयोग नगर्नेहरूको त अब कुरा भएन, प्रयोग गर्नेहरू चाहिँ सन्तोषजनकै रहनु भएको छ, सुनिएको छ।
हजुर, हजुर। जस अब कौशीमा आफूले खेती गर्नुभयो भने चाहिँ आफूलाई पनि भयो है।
हजुर हजुर। अब कृषिले के गरिरहेछ भने कहिले 80% अनुदान, कहिले 50% होइन, कति सकिन्छ र हामीले पनि कति अनुदान ल्याउन सक्छौँ माथि
हजुर। उहुँ। हजुर।
कृषि कार्यालयबाट, त्यो अनुरूप नै हामीले बाँड्ने गरेका छौँ।
हजुर, हजुर। ए हजुर।
ओडाको सहयोगमा नै हो यो सबै कुरा होइन।
हजुर।
अब अहिले जनप्रतिनिधिहरू आइसकेपछि उहाँहरूको ठुलो सहयोग रहेको छ यो कृषि सञ्जालमा पनि। त्यस काम यो गर्छौँ भन्यो भनेदेखि जनप्रतिनिधिहरू कसैले पनि नगर, अब कहिलेकाहीँ उहाँहरूको र हाम्रो विचार नमिल्नु वैचारिक द्वन्द्व त जहाँ पनि हुन्छ, तर असहयोग भन्ने कुरा चाहिँ हामीले महसुस गर्न पाएका छैनौँ।
हजुर, हजुर। उहुँ। हजुर, हजुर।
ठिक छ।
जस ओडाको सहयोगमा नै अगाडि बढिराख्नु भएको छ है।
हजुर हजुर।
ए र राजनीतितर्फ चाहिँ कतिको अगाडि हुनुहुन्छ?
म यथार्थमा भन्दाखेरि आफ्नो एउटा टेक्ने धरातल त हुने नै भयो होइन, तर राजनीतिकमा म सक्रिय रूपमा चाहिँ म लागेको छैन।
हजुर। उहुँ। हजुर। विशेष यो नेपाल रेड क्रस सोसाइटी भन्नुभयो नि त तपाईँ, अब यसमा नै विशेष अगाडि बढिराख्नु भएको छ।
हजुर, म यसैमा छु, मलाई यसैले नै चिनाएको छ परिचय।
हजुर, यहाँ चाहिँ राजनीति कतिको प्रयोग हुन्छ?
अब वास्तविक रूपमा यथार्थ रूपमा भन्दाखेरि मैले रेड क्रसमा राजनीतिक मिसाएको चाहिँ देखेको छैन, तर कहिलेकाहीँ सुनिन्छ बाहिर भन्नेले नै भन्नुहुन्छ, यो जब यो कार्य समिति गठन गर्ने बेला हुन्छ त्यो बेलामा अलिअलि राजनीति मिसियो कि भन्ने चाहिँ गाईको सुनिन्छ, तर यथार्थमा त्यो रेड क्रसभित्र गएर बस्दाखेरि तेरो मेरो भन्ने चाहिँ मैले आजसम्म यो पार्टी भन्ने देखेर अनुभव गर्न पाएको छैन।
हजुर, हजुर। उहुँ। हजुर। उहुँ। हजुर, हजुर।
विशुद्ध रूपमा त्यहाँ जो पनि आउनुहुन्छ आफ्नो टेक्ने धरातल आफ्नो ठाउँमा छ, तर त्यो राजनीतिक पार्टीको झन्डा चाहिँ बाहिरै छोडेर भित्र पस्ने गर्नुभएको छ।
उहुँ। हजुर, हजुर। र विशेष हामीलाई अगाडि बढ्नको लागि, हरेक क्षेत्रमा अगाडि बढ्नको लागि राजनीति एकदमै आवश्यक छ भन्ने चाहिँ सुनिने गरिन्छ र धेरै जनाले भोगेको कुरा पनि हो है।
हजुर हजुर हजुर।
तपाईँलाई चाहिँ के लाग्छ?
होइन, राजनीति त राष्ट्रको लागि त एकदम अपरिहार्य कुरा भयो नि, त्यसमा त नकार्न त मिल्दैन।
हजुर। उहुँ।
तर आफू जुन संस्थामा छु त्यो संस्थाको नर्म्सहरू के छ त्योभित्र गएपछि त्यो संस्थाको नर्म्स अनुसार नै हामी चल्नुपर्ने हुन्छ।
हजुर।
राजनीति गर्नको लागि झन्डा बोक्नको लागि त ठाउँ ठाउँ पार्टी कार्यालयहरू छन् नि, मेरो विचारमा मलाई त्यस्तो लाग्छ।
उहुँ। हजुर, हजुर।
तर राजनीतिक सहयोग त हरेक ठाउँमा हरेक संस्थाको अपरिहार्य नै रहन्छ नि, त्यस्तै हो।
उहुँ। हजुर, हजुर। र विशेष यो बहिरा अपाङ्गता बालबालिकाहरू सम्बन्धी पनि तपाईँले काम गरिराख्नु भएको छ र यसको बारेमा के भनिदिनुहोस् न।
हजुर। म पेसाले बहिरा विद्यालयमा काम गर्छु।
हजुर। हजुर।
पहिला यहाँ सृजना चोकमा रहेको थियो, सृजना बहिरा आवासीय माध्यमिक विद्यालय भन्ने, अहिले लेखनाथ 26मा छ।
हजुर। उहुँ।
अनि अब त्यहाँ चाहिँ बहिरा बालबालिकाहरू अध्ययन गरिन्छ, अध्ययनरत छन्।
उहुँ।
अब 1 कक्षादेखि 12 कक्षासम्म छ। यसको लागि कसो भने सबै साङ्केतिक भाषाहरू प्रयोग गर्नुहुन्छ, त्यही नै छ।
हजुर। उहुँ। हजुर, हजुर।
अनि बच्चाहरूका लागि सरकारले हाम्रो स्कलरसिपको व्यवस्था गरेको छ।
ए हजुर।
त्यही नै हो, बच्चाहरूलाई अपाङ्गको क्षेत्रमा काम गर्नलाई राम्रो छ।
कतिको सहज र कतिको असहज हुन्छ?
पक्कै पनि अब अपाङ्गता भन्ने बित्तिकै त अलि असहज त परिस्थिति सृजना त हुने भयो, तर त्यहाँ काम गर्दै गइरहेपछि त्यस्तो असहज हुँदैन, तर एउटा आत्मसन्तुष्टि मिल्छ त्यसमा पनि।
हजुर। उहुँ। हजुर, हजुर।
किनभने नसक्नेलाई नै सेवा गर्ने हो भने सक्ने त आफै सक्षम छ, उनीहरूको लागि उठाउनुपर्छ गर्नुपर्छ भन्ने हुन्छ, आत्मसन्तुष्टि छ त्यसमा।
उहुँ। र कतिजना बच्चाहरू चाहिँ हुनुहुन्छ? धेरै नै हुनुहुन्छ कि?
विद्यालयमा अहिले हाम्रो त्यो यसै विद्यालयमा 46 44 जिल्लाको बच्चाहरू हो, आवासीय भएको कारणले नै 231जना अपाङ्गता, बहिरा अपाङ्गता हुनुहुन्छ।
हजुर। ए हजुर, हजुर। ए हजुर। हजुर। ए ए।
अनि मैले टिचिङ गर्दिनँ, म लेखा प्रशासन हेर्ने गर्छु।
हजुरले चाहिँ त्यहाँ ए हजुर, हजुर।
अनि तर हामी सबैलाई साङ्केतिक भाषाको आवश्यक पर्छ। अनि बेला बेलामा तालिमहरू दिइरहेको छ।
हजुर, एकदमै।
अनि गण्डकी बहिरा सङ्घ भन्ने छ यहाँ सृजना चोकमा, त्यहाँ गएर पनि अपाङ्गता यो बहिरा भाषाहरू सिक्नलाई चाहिँ हामीलाई सहज वातावरण छ त्यहाँ सिक्नु।
हजुर, हजुर। उहुँ। हजुर, तपाईँहरूले आफूले सिकेर अनि त्यसपछि चाहिँ त्यहाँ जे होस् उपयोग चाहिँ गर्नु पर्यो होइन?
हजुर हजुर, त्यहाँ भित्र गएपछि साङ्केतिक भाषा नजानिकन त्यसो कुनै कामै छैन, त्यही नै।
हजुर, हजुर। र यसरी अगाडि बढिरहँदाखेरि विशेष यो बहिरा बालबालिकाहरूमा पनि अब कति लेडिजहरू हुनुहुन्छ, कति जेन्ट्सहरू हुनुहुन्छ नि त, र लेडिज साथीहरूलाई कतिको गाह्रो अप्ठ्यारो के छ त्यहाँ?
हजुर। होइन, त्यस्तो अप्ठ्यारो भन्दा त खासै केही फरक पर्दैन।
हजुर।
जहिलेसम्म साङ्केतिक भाषाहरू बुझ्दैनन् बच्चाहरूले पनि त्यतिखेरसम्म त गाह्रै हुन्छ हामीलाई पनि बुझाउनको लागि, कन्भर्सेसनमा गाह्रो हुन्छ कि अब उनीहरूको भनेको र हाम्रोमा बुझिँदैन कि फरक हुन्छ, त्यो आन्तरिक द्वन्द्व हुन्छ त्यसमा होइन।
उहुँ। हजुर। उहुँ। हजुर, हजुर। हजुर।
अनि तर जब भाषा बुझ्न थालिन्छ अनि त्यसपछि खासै त्यो महिला पुरुष भन्ने चाहिँ हुँदैन।
हजुर, हजुर। हुन्छ। र यसरी धेरै क्षेत्रहरूमा चाहिँ लाग्नु भएको छ, कसरी टाइम म्यानेज गर्नुहुन्छ? उता आफ्नो जब पनि भयो, फेरि यता आफ्नो एउटा छुट्टै रेड क्रसमा पनि हुनुहुन्छ, कसरी समय मिलाइराख्नु भएको छ?
हजुर, त्यो समय त सबभन्दा पहिला त पारिवारिक सहयोग नै छ होइन, त्यो नै हो।
हजुर।
अनि आफ्नो इच्छा शक्ति हुनु पऱ्यो सबैभन्दा पहिला। होइन म यो ठाउँमा निस्कन्छु गर्छु भनेर निस्किसकेपछि त जसरी पनि हुन्छ, मिलाइएको छ, घरबाट पनि सपोर्ट छ र आफूले पनि सकेको समयमा के छ कसो छ सोध्ने अनि जानु पऱ्यो भने जाने, भेट्ने, सकेको सहयोग गर्ने, त्यो नै छ।
हजुर। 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 जस हजुर, परिवारको सपोर्ट चाहिँ मेन कुरा होइन?
एकदम महिलाको लागि बाहिर पहिला म निस्किन चाहन्छु भनेर आफ्नो इच्छा पनि राख्नु पऱ्यो, जाहेर गर्नु पऱ्यो होइन।
हजुर, हजुर।
आफ्नो इच्छा राखेपछि परिवारले अबको यो जेनेरेसनमा आइसकेर अब तिमी यस्ता नजाऊ, यस्तो काम नगर, महिला यो गर्नुहुन्छ यो गर्नु हुँदैन भनेर त्यस्तो रोकटोक चाहिँ हुनु हुँदैन र भएको पनि छैन।
हजुर, हजुर।
र मेरोमा पनि नभएको कारणले म आज यहाँसम्म आइपुग्छु।
र यसरी रोकटोक भएको परिवारबाट बाहिर निस्किन महिला दिदीबहिनीहरूलाई चाहिँ गाह्रै छ।
गाह्रो छ जब परिवारको त्यो जब परिवारबाट दिदीबहिनीहरूको लागि बाहिर निस्किनको लागि नै रोकटोक हुन्छ नि, त्यहाँ आन्तरिक द्वन्द्व हुन्छ।
हजुर।
त्यहाँ हिंसा भनेको चोटपटकलाई मात्रै हिंसा भने म त्यहाँबाट बल्ल महिला हिंसा सुरु हुन्छ कि मानसिक रूपले पनि त, मानसिक पनि महिला हिंसा नै हो नि। उसको इच्छा बगैर घरमा बस्नु परेको छ, ढोका थुनिएर बस्नु परेको छ भने त्यो पनि, त्यसलाई पनि हिंसा, जुन हामीले बाहिरबाट देख्छौँ बाहिर चोटहरू हुन्छ नि, त्यसलाई मात्रै हिंसा नभनिकन त्यहाँबाट नै हिंसा सुरु भएको हुन्छ त्यो परिवारमा।
हजुर। हजुर, हजुर। र विशेष गरी यो महिला हिंसा, महिला अधिकारको कुराहरू गरिरहँदाखेरि हामीले महिला अधिकारको कुराहरू त धेरै गरिने गरिन्छ नि होइन, तर अझै पनि महिला दिदीबहिनीहरू हिंसामा परिराख्नु भएको छ है, र यसलाई अझै सुधार्नको लागि के गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई?
हो हजुर, एकदमै छ। त्यही त नि, अब महिला हिंसाको लागि त पहिला त अब महिलाले वास्तवमा हिंसाको परिभाषाहरू धेरै छन् होइन। अब यो महिला हिंसा भन्दा पनि लैङ्गिक हिंसा भन्छु म त होइन। हिंसा अहिले दुईतिरै बढी छ।
हजुर, हजुर।
अब कसैको बाहिर आइरहेको छ, कतिले दबाएर राख्नुभएको छ।
हजुर।
त्यही भएर जस्तो महिलाहरूले के गर्नुहुन्छ भने मेरो परिवार छ, मेरो बच्चा छ, मेरो माइती हुनुहुन्छ, अनि मेरो यसरी हिँड्यो भने इज्जत जान्छ भनेर कति हिंसाहरू त दबिएकै छन् कि हामीले त्यो सुनेका पनि छैनौँ कि त्यति धेरै होइन।
हजुर। हजुर, हजुर।
त्यही भएर यो हिंसाको लागि त मान्छे सचेत हुनुपर्छ, बुझ्नुपर्छ कि हिंसा कहाँनिर भइरहेको छ नि। तपाईँलाई हिंसा भएछ भने मैले बुझ्दिनँ नि त, तपाईँले मलाई यहाँनिरबाट मलाई हिंसा हुन सुरु भएको रहेछ भनेर जुन दिनबाट तपाईँ आफू सचेत हुनुहुन्छ, शिक्षित भएर बुझ्नुहुन्छ र अलिकति आर्थिक पाटो पनि तपाईँमा सबल छ भने बल्ल तपाईँले आफ्नो हिंसालाई यसरी भइरहेको छ भने बाहिर उजागर गरेर त्यसको तपाईँले हल ढुन्न सक्नुहुन्छ अनि तपाईँ त्यो हिंसाबाट सायद मुक्त हुन सक्नुहुन्छ।
हजुर। हजुर।
त्यही भएर सबैभन्दा ठुलो कुरा त शिक्षा, शिक्षा सँगसँगै आर्थिक पाटो पनि जान्छ महिलाको लागि हिंसारहित समाज निर्माण गर्नको लागि।
हजुर, हजुर। हजुर, हजुर।
र अब कस्तो छ भने समृद्ध राष्ट्र समृद्ध देश भनेर सुनिन्छ नि, त्यसको लागि समान यो महिलाहरूको जस्तो अधिकार दिएका छौँ, तिमी जाऊ भनेर सभा सम्मेलनमा एउटा सहभागिता मात्रै नभइकन सक्षम नेतृत्व र निर्णयदायी भूमिकामा पनि उनीहरूलाई दिनु पर्यो।
हजुर, हजुर।
अहिलेसम्म जस्तै नेतृत्वमा पुगे पनि निर्णायक भूमिकामा हामी महिलाहरू कहीँ पनि छैनौँ।
हजुर, हजुर। हजुर, एकदमै।
हो, त्यो हुनु भएन। त्यसको लागि जस्तो सरकारले 33% आरक्षण भनेर अब 33% कोटा छुट्याएको छ नि, त्यहाँसम्म त हामी महिला पुग्नै सकेका छैन। अहिलेको सर्वेक्षण अनुसार जम्मा 24-25% मात्र उपस्थित छौँ अरे भनेपछि हामी कतिसम्म पछाडि छौँ त नि, जबकि सरकारले तोकेर दिएको छ मौलिक हक भनेर त हामी त्यहाँ पुग्न सकेनौँ त किन त नि भन्दाखेरि हामीमा चेतना छैन कि म कहाँनिर पीडित भएको छु, मलाई कहाँनिर हिंसा भएको छ भन्ने कुरा।
हजुर। हजुर, हजुर। हजुर। हजुर।
त्यही भएर सबैभन्दा यो सबै कुरालाई समग्र रूपमा उजागर गरेर हल गर्नलाई समानता र दिगो राष्ट्र निर्माण अथवा समाज घर परिवारको लागि नै शिक्षालाई नै बढी जोड दिनुपर्छ।
हजुर, हजुर। र हामीले यसरी कुरा गरिरहँदाखेरि हामीलाई हेर्दै रहनुभएका दर्शकवृन्दहरू, विशेष गरी महिला दिदीबहिनीहरू घरमा बसिराख्नु भएको छ भने पक्कै पनि हाम्रो कुराकानीले गर्दाखेरि उहाँलाई केही हौसला पनि प्राप्त होला होइन।
हजुर,
र आगामी दिनहरूमा चाहिँ नेपाल रेड क्रस सोसाइटीबाट के कस्ता कार्यहरू चाहिँ हामीले अपेक्षा गर्न सक्छौँ?
रेड क्रसबाट त हाम्रो त मुख्य एजेन्डा भने नै अब यो विपदमा पर्नु भएको छ भनेदेखि कसैले पनि त्यो सबैभन्दा पहिला रेड क्रसमै सम्पर्क गर्न सक्नुहुन्छ। अहिले त रेड क्रस पनि वडा वडामै छ, विपद व्यवस्थापन समिति भनेर वडामा गठन भइरहेको छ।
हजुर। हजुर।
वडा अध्यक्ष अथवा जनप्रतिनिधि भनेको हाम्रो सबभन्दा नजिकको साथी हुनुहुन्छ, उहाँहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ होइन। अनि रेड क्रसले चाहिँ सचेतनामूलकै कार्यक्रममा यो लैङ्गिक हिंसा सम्बन्धी र कानुनी साक्षरता सम्बन्धी कार्यक्रम दिइरहेको छ।
हजुर।
प्रत्येक वडामा गठित यो उपशाखाहरूमा सम्पर्क गर्न सक्नुहुनेछ त्यसको लागि, जानकारीको लागि होइन।
हजुर।
प्रत्येकलाई म त त्यसमा सम्पर्क गरेर आजीवन सदस्यता लिएर सहभागी हुनको लागि नै अनुरोध गर्छु स्वयंसेवी रूपमा होइन।
हजुर। हजुर, हजुर।
आत्मसन्तुष्टिको लागि र आफ्नो भावी पिँढीको लागि पनि त मैले के गरेँ त नि, भोलि बच्चा बच्चीले नि आमाले यो सिकाउनु भयो होस्, आफूमा भएको केही जुन अहिले यो अलिकति हामीहरूमा धैर्यताको कमीले गर्दाखेरि सेवा भावनातिर भन्दा पनि बढी नाफामूलकतिर गइरहेछौँ नि हामी, त्यतातिर नगइकन कहिलेकाहीँ यो सेवातिर पनि काम गर्नुपर्छ।
हजुर, हजुर।
हामीले गरेको केही समय र केही आर्थिक रूपमा भए पनि सेवा गरौँ भन्ने भावनातिर लाग्नु हुन अनुरोध गर्दछु।
हजुर, हजुर।
र हामी रेड क्रस सोसाइटीले अब लगत्तै यही 25 गते नै, मङ्सिरको 25 गते नै हामीले जिल्ला स्तरीय महिला गोष्ठी गर्दैछौँ।
हजुर, हजुर। हजुर, हजुर।
अब प्रत्येक उपशाखाहरूमा चिठी जाँदैछ र फोन कल्स पनि हुन्छ। अब इच्छुक हुनुहुन्छ भने अब उपशाखाको सभापतिहरूलाई खबर गरेर आउनको लागि अनुरोध गर्दछु होइन।
हजुर, हजुर।
प्रत्येक 2 जना सदस्यहरू बोलाउँछौँ अहिले हामीले प्रत्येक जिल्लाबाट होइन, जिल्ला स्तरीय महिला गोष्ठी भन्नाले यो कास्की जिल्लाभित्र रहेका प्रत्येक उपशाखाहरूबाट दुई दुईजना सदस्य।
हजुर, प्रत्येक जिल्लाबाट। ए हजुर। हजुर, हजुर।
पहिला चाहिँ 2 दिवसीय हुन्थ्यो, जुन जुन वडाले गर्न इच्छुक हुनुहुन्थ्यो त्यही वडामा हुन्थ्यो। अहिलेको यो कोभिडको कारणले गर्दाखेरि सबैलाई जान आउन समस्या कारणले गर्दा अहिले जिल्लामा नै एरिया सृजन चोकमै गर्ने जमर्को गरेका छौँ।
हजुर। ए हजुर। हजुर, हजुर।
त्यसको तयारी हुँदैछ।
हुन्छ, राम्रोसँग तयारी गर्नुहोला। र विशेष यो नवीन माध्यमिक विद्यालयमा व्यवस्थापन समिति सदस्य पनि हुनुहुन्छ, कसरी अगाडि बढिराख्नु भएको छ?
धन्यवाद। हजुर, विद्यालय व्यवस्थापन त अब विद्यालयमा हुनुपर्ने नियमित कार्यहरू, पठन पाठनका कार्यहरू भइरहेका नै छन् होइन।
हजुर, हजुर।
अब
र यो कोभिड पछि लगत्तै अब अहिले त फिजिकल स्कुलहरू पनि चलिरहेको छ है, र कसरी अगाडि बढ्ने सोचिराख्नु भएको छ?
फिजिकल सुरु भइरहेको छ। हजुर,
कोभिडले सबैजनालाई असर गरेको छ।
धेरै असर गरेको छ नि। अब जस्तै पहिला अनलाइनमा पनि सबैको पहुँच छैन, अहिले हाम्रो इन्टरनेटको जति सहरी क्षेत्रमा छौँ, झन् यो गभर्मेन्ट स्कुलमा पढ्ने बच्चा, जुन यो निजी विद्यालयमा पढ्ने विद्यार्थीहरूको त सबै इन्टरनेटको पहुँच छैन, कति विद्यार्थीहरूको पढाइ छुटिरहेको छ भने अब अवश्य पनि सरकारी विद्यालयमा त त्योभन्दा अब अहिलेको त कस्तो फेसन भनौँ कि के भनौँ है, अलिकति निम्नवर्गीय, अब सायद यो मन दुख्ला कसैलाई होइन, तर धेरै जसो निम्नवर्गीय बच्चाहरू पनि त्यहाँ धेरै देखिन सकिने भएको भएर इन्टरनेटको पहुँच पनि छैन।
हजुर। हजुर। हजुर, हजुर। हजुर, हजुर।
अब त्यसको लागि आवश्यक डिभाइसको कारणले पनि कतिजना सहभागी हुन पाएका छैनन्, त्यही भएर धेरैको पढाइ छुटेछ।
हजुर, हजुर।
अब चाहिँ यो जुन दसैँ र तिहारको बिचमा पनि हामीले क्लासहरू सुरु भयो, त्यतिखेर पनि टाइममा बच्चाहरूलाई बोलाउने, ब्रेक नगर्ने, ब्रेक गरेपछि अब सङ्क्रमणहरूको डरले गर्दाखेरि ब्रेक नगरिकन विद्यार्थीहरूलाई पढाउने पठाउने गरियो।
हजुर, हजुर। हजुर। हजुर।
अब अहिले भने अब नियमित 10 to 4 नै भएको छ।
हजुर।
हेरौँ बच्चाहरू कस्तो उपस्थिति चाहिँ सन्तोषजनकै छ।
हजुर, हजुर। हुन्छ, अब हामी कार्यक्रमको अन्तिम अन्तिमतर्फ पनि आएका छौँ र विशेष गरी महिला दिदीबहिनीहरूलाई सशक्तिकरण गराउनको लागि मेन के चाहिन्छ जस्तो लाग्छ, मुख्य कुराहरू?
सबैभन्दा त चेतना, म आफूले आफूलाई चिन्नुहोस्, सबैभन्दा ठुलो कुरो।
हजुर।
तपाईँले अरूलाई आफूलाई चिनाउनुभन्दा पनि म कहाँ छु, के छु र मेरो क्षेत्र के हो, मैले के गर्न सक्छु भन्ने कुरा बुझ्नुहोस् र अगाडि बढ्नुहोस्।
हजुर।
आफ्नो बच्चाहरूको लागि हेरेर भए पनि सधैँभरि कोठामा बस्नुभन्दा मेरो मम्मी, मेरो बाबा अथवा दिदीबहिनी यसरी निस्किनुहुन्छ नि भनेर उनीहरूमा पनि एउटा सेवा भावना जगाउने काम गरिदिनुहोस्, त्यही नै हो।
हजुर। हजुर, हजुर। विशेष अब अहिलेको महिला दिदीबहिनीहरूलाई हेरिरहँदाखेरि आगामी दिनहरूमा चाहिँ कसरी अगाडि बढ्नुहुन्छ जस्तो लाग्छ नि तपाईँ? अब तपाईँको वरिपरिको महिला दिदीबहिनीहरूको उहाँहरू कसरी अगाडि बढिराख्नु भएको छ जस्तो लाग्छ र आगामी दिनहरूमा कुन कतातिर जानुहुन्छ जस्तो लाग्छ?
होइन, अब सबैको आफ्नो आफ्नो कार्यक्षेत्र रहेको हुन्छ होइन। अब आफ्नो यो व्यस्त समयको बावजुद पनि उहाँहरूले समय चाहिँ निकाल्नुहुन्छ होला।
हजुर।
अब इच्छा शक्ति उहाँहरूले बुझ्नै जानुहुन्छ क्या बिस्तारै।
हजुर।
अब अलिकति जुन उमेर एउटा भागदौडको उमेर हुन्छ नि, पढाइ भन्यो अनि घर परिवार भन्यो, त्यो घर परिवारपछि उहाँहरूलाई अब होइन केही गरौँ भन्ने चाहिँ अवश्य पनि आउँछ मनमा। त्यसपछि नै उहाँहरू लाग्नुहुन्छ सामाजिक भावना।
हजुर, हजुर।
कहाँ सामाजिक भावना त यसै हराएर जाने कुरा होइन नि।
हजुर, हजुर।
हामीमा पहिल्यैबाट सेवाको भाग जुन छ नि त पहिल्यैबाट, त्यो त रहिरहन्छ।
हुन्छ, अब भने हामी कार्यक्रमको अन्तिमतर्फ रहेका छौँ र हामीलाई हेर्दै रहनुभएका दर्शकवृन्दहरूको लागि के भन्न चाहनुहुन्छ तपाईँको तर्फबाट?
मेरो तर्फबाट सबैलाई अब आगामी दिनहरूमा यहाँहरू पनि सक्रिय रूपमा आफ्नो सामाजिक जीवन व्यतीत गर्नुहोला होइन। अब समाजमा आइपरेका अप्ठ्यारो भवितव्यहरूको लागि पनि तयार पनि रहनु पर्यो।
हजुर हजुर।
र सक्दो सहयोग आफू जहाँ छौँ, जे छौँ, जस्तो छौँ र जति सक्छौँ त्यसको लागि सहयोग गर्न कहिले पनि पछि नहट्नु होला भन्दै यो गोल्डन I परिवारलाई पनि धेरै धेरै सफलताको शुभकामना दिन चाहन्छु।
हवस् त, धेरै धेरै धन्यवाद। आफ्नो व्यस्त समय छुट्याएर पनि हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँहरूलाई पनि।
हवस् त दर्शकवृन्द, आजको यस कार्यक्रममा मसँग हुनुहुन्छ नेपाल रेडक्रस सोसाइटी पोखरा 4 उपशाखाको उपसभापति र यस्तै गरी उहाँ चाहिँ नवीन माध्यमिक विद्यालयको व्यवस्थापन समिति सदस्य पनि हुनुहुन्छ र कृषि सञ्जालको सदस्य हुनुहुन्छ। यस्तै गरी महिला बालबालिकाहरू सम्बन्धी उहाँले काम पनि गर्दै आइराख्नु भएको छ र उहाँ एक समाजसेवी पनि हुनुहुन्छ होइन। आराधाना सुवेदीजीसँग गरिएका कुराकानीहरू तपाईँहरू समक्ष प्रस्तुत गरिसकेका छौँ र यस्तै गरी आगामी श्रृङ्खलाहरूमा पनि समाजमा रहनुभएका विभिन्न महिला व्यक्तित्वहरूलाई निम्ताएर उहाँहरूसँग गरेका कुराकानीहरू लिएर उपस्थित हुने नै छु। त्यति दिनसम्म हेर्दै गर्नुहोला गोल्डन I television र आजको यस श्रृङ्खलाबाट म ऋतु श्रेष्ठ पनि बिदा हुन्छु। हवस् त, तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।